नेतृत्व र त्यसअनुसारको संरचनागत परिवर्तन गरेर अगाडि बढ्नुपर्छ र त्यो अनुसार निर्वाचनमा जानुपर्छ। त्यो काङ्ग्रेसले मात्रै अहिलेको
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
बदलिएको यो समयको नेतृत्व गर्न सक्छ र यो परिवर्तित अवस्थामा जुन भावना छ, जनभावना, युवाको, नवयुवाको भावना, यसलाई अगाडि बढाउन सक्छ भन्ने कुरा यहाँ अधिकांश जो आउनु भएको छ उपस्थित साथीहरूले, महानुभावहरूले राख्नु भएको छ। तेस्रो कुरा, यो अवस्थामा नेपाली काङ्ग्रेस पार्टीले आफ्नो घरभित्रका यी विषयहरूलाई छिटो निरूपण गरेर राष्ट्रिय राजनीतिमा आफूलाई अग्रसरता लिनुपर्नेमा इतिहासमा त्यो जुनसुकै चुनौतीपूर्ण क्षणमा काङ्ग्रेसले आफूलाई त्यो एजेन्डाको पनि नेतृत्व गरेको छ, त्यो परिस्थितिको नेतृत्व गरेको छ।
बुद्धिजीवीहरूले र यहाँ भेला भएका अन्य पेसाविदहरूले पनि दिएको सुझावले पनि के भन्दछ भने यो अहिले उहाँहरूले जुन कदम चाल्नु भएको छ, नेपाली काङ्ग्रेसलाई परिवर्तन गरेर लिएर जाने, नीति र नेतृत्व परिवर्तन गरेर लिएर जाने र समाजमा यसको विश्वसनीयतालाई, आफ्नो चाहिने क्रेडिबिलिटीलाई पुनः स्थापित गर्ने किसिमले जाने जुन कदम चाल्नु भएको छ, उहाँहरू सबैले चाहिने एउटा विशेष किसिमले सराहना गर्नुभएको छ, समर्थन गर्नुभएको छ र थप सुझाव र सल्लाहहरू पनि दिनुभएको छ। र मलाई के लाग्छ भने अझ म एउटा यहाँ कोट गर्न चाहन्छु, प्राध्यापक केदार भक्त महाथेमाले अस्ति कान्तिपुरमा पनि यो कुरा भन्नुभएको कुरा मलाई विशेष लाग्छ। उहाँले भन्नुहुन्छ कि समयअनुसार जोखिम लिन सक्नुपर्छ नेताले।
खास गरिकन महामन्त्रीजीले चाहिँ सुझावका लागि डाक्नु भएको थियो। अब पोइन्ट अफ नो रिटर्नमा पुगिसकेको अवस्था देख्छु। अब गणपूरक सङ्ख्या पुग्यो भने विशेष महाधिवेशन गर्नुहोला र त्यसले एउटा कानुनी र वैधानिक निकास लिएला। अब अन्यथा नेपाली कङ्ग्रेस पार्टी चाहिँ फुट्नु हुँदैन। त्यसलाई कसरी समायोजन गर्न सकिन्छ र मुलुकमा अहिले भएका समस्यालाई को राजनीतिक, परराष्ट्र सम्बन्धी र आर्थिक नीति सम्बन्धी निकास कसरी अगाडि बढाउन सकिन्छ त्यसै बारेमा अब मैले चाहिँ त्यही सुझाव दिएँ र अधिकांशका सुझाव त्यसैमा केन्द्रित थिए।
तपाईहरुले पार्टीभित्र विधि र पद्धति स्थापना गर्नका निम्ति जुन खालको विद्रोह गर्नुभयो, तपाईहरुले गर्नुभएको विद्रोहले सिङ्गो देशको राजनीति तपाईहरुले जित्नु भएको छ। त्यसले गर्दा पार्टीभित्र चाहिँ तपाईहरुलाई संस्थापन पक्षले तपाईको विधि र पद्धति भन्दा बाहिर गएर संस्थापन पक्षले तपाईहरुलाई किनारा लाउने खालको प्रयत्न गरेको छ। यसमा तपाईहरुले विधि र पद्धतिका पक्षमा तपाईहरु आफ्नो स्पष्ट अडान राखेर विशेष महाधिवेशनका माध्यमबाट पार्टीलाई तपाईको चाहिँ रूपान्तरण सहितको पुस्तान्तरण गर्नुपर्छ भन्ने ठुलो पंक्तिको त्यो सुझाव उहाँहरूलाई रह्यो। र अर्को सँगै केही केही जिज्ञासाहरू पनि तपाईको कतै संस्थापन पक्षले कारवाही गर्छ कि महामन्त्रीहरूलाई भन्ने प्रश्न पनि त्यहाँ उठेका थिए। भन्दै गर्दा तपाईको चाहिँ नेपाली कङ्ग्रेसको विधानले दिएको व्यवस्था र मुलुकको संविधानले दिएको व्यवस्थालाई कार्यान्वयन गर्दै गर्दा तपाईको चाहिँ त्यो कार्यान्वयनको पाटोमा पार्टीका महामन्त्रीहरू अगाडि बढ्दै गर्दा उहाँहरूलाई कारवाही हुन्छ। कारवाही जसलाई जो माथि कारवाही हुनुपर्ने उनीहरू आफैले यो विशेष महाधिवेशनको पक्षमा आवाज उठाउनेलाई उहाँहरूले कारवाही गर्नुभयो भने त्यो कारवाहीले यसले चाहिँ तपाईँको उल्टो दिशामा जान्छ। त्यो भावनाले तपाईँहरूमाथि कारवाहीको प्रश्न गर्ने ठाउँ छैन, कारवाहीको विषय उठाउने ठाउँ छैन। तपाईँहरूले पार्टीको विधान, मुलुकको संविधानलाई त्यसलाई अक्षरशः पालना गरेर तपाईँहरू विशेष महाधिवेशनको पक्षमा तपाईँहरू उभिनु भएकोले दृढतापूर्वक तपाईँहरू उभिन जरुरी छ। र तपाईँको चाहिँ देशभरिका महाधिवेशन प्रतिनिधि बनाउने पार्टीका पनि देशभरिका चाहिँ बुथ प्रतिनिधिहरूले अहिले यति बेला बुझ्नुपर्ने कुरा के हो भने तपाईँको पार्टीलाई रूपान्तरण सहितको पुस्तान्तरण गर्नका निम्ति आफ्ना नेताहरूलाई, देशभरिका महाधिवेशन प्रतिनिधिहरूलाई पनि दबाब दिन जरुरी छ, उहाँहरूलाई अनुरोध गर्न जरुरी छ।